कारण चाहिँ मैले काट्न सकेन साथीहरू।
कसले हो?
मेरो बुढाले चाहिँ काटिदिँदै हुनुहुन्छ।
आजभोलि माछा मिठो बनाउँछ गाइस, त्यही भएर मलाई सधैँ माछा मार्न जानु मन लाग्छ गाइस।
हेलो गाइस, नमस्ते। च्यानल सम्पूर्णमा म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ र साथीहरू। मेरो बुढाको चाहिँ डेली माछा मार्ने रुटिन छ, हजुरलाई थाहा होला। मेरो बुढा चाहिँ आज पानी परेको भएर ड्युटी जानुभएको थिएन। आज चाहिँ मेरो बुढा 2 बजे जानुभएको माछा मार्न, अघि नै आउनुभएको र मेरो बुढाले लिएर आउनुभएको साथीहरू माछा। म हजुरलाई माछा देखाउँदैछु। मेरो बुढा चाहिँ कति माछा मारेर ल्याउनु भयो साथीहरू। यो रहेको छ हाम्रो माछा। के माछा साथीहरू, गेस गर्नु है। स्नेक माछा हो यो चाहिँ, स्नेक माछा। यसको नाम चाहिँ रहेको छ के रहेको छ साथीहरू, कमेन्ट गरौँ है सबैजनाले। म चाहिँ स्नेक जस्तो लाग्छ कि यो माछा, सेम टु सेम स्नेक जस्तो लाग्छ मलाई चाहिँ। यो रहेको छ, हेर्नलाई एक्साइटेड साथीहरू, एक्साइटेड हुनुहुन्छ कि नै साथीहरू? ये मेरो बुढाले चाहिँ ओ my God देख्नु त साथीहरू, मेरो बुढाले चाहिँ यत्रो माछा मारेर लिनुभएको साथीहरू। अब चाहिँ माछाको पार्टी हुँदैछ बुढाबुढीलाई अनि छोरीको लागि। हामीलाई चाहिँ यो सस्तो पुगिहाल्छ। हाम्रो चाहिँ यो नारायण नदीमा पाउँछ साथीहरू, नारायण नदीमा पाउँछ। सबैजना मार्नलाई आउनु होला साथीहरू, फ्रीमा माछा पाइन्छ यहाँ चाहिँ। जति मार्नुहुन्छ त्यति हजुरको नै हुन्छ, फ्रीमा पाउँछ यहाँ चाहिँ माछा, जति मारे हुन्छ साथीहरू। मलाई चाहिँ सबभन्दा मेरो फेभरेट माछा भनेको चाहिँ बाम माछा हो साथीहरू। किनभने यसको साथीहरू धेरै गुणहरू छ। किनभने यसको एउटा गुण भनेको यसको काँडा पनि हुँदैन। अरूका माछाको कस्तो काँडा, छालामा सुत्दा पनि काँडा हुन्छ, तर यो माछाको काँडा हुँदैन। अनि पछि यसलाई काट्न पनि एकदम सजिलो भयो, अनि पकाउनु पनि एकदम सजिलो। अनि फ्राई गर्दा झन् स्पेसल्ली मलाई चाहिँ यो फ्राई गरेको चाहिँ एकदम मनपर्छ साथीहरू। अरू माछा टेस्टी त हुन्छ, तर त्यति टेस्टी लाग्दिनँ, किन मलाई काँडा काँडा भएको खान डर लाग्छ नि त, अड्किन्छ भनेर। एकचोटि अड्केको थियो, त्यही भएर चाहिँ मलाई डर लाग्छ साथीहरू। त्यही भएर चाहिँ यसको काँडा हुन्न, मजाले फ्राई गरेर खान चाहिँ मलाई एकदम मजा आउँछ। बाम माछा I love, I favourite बाम माछा साथीहरू। को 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 फेभरेट हो बाम माछा सबैजनाले भन्नुहोस् है साथीहरू। को कोजना देख्नुभएको छ, देख्नु भएको छैन त्यो पनि कमेन्ट गर्नु। नदेख्नु भए हाम्रोतिर आउने साथीहरू, म हजुरलाई बाम माछा देखाइदिनेछु। अनि बाम माछा कसरी मार्छ त्यो चाहिँ मेरो बुढाले सिकाइदिनुहुन्छ है साथीहरू। आजको हाम्रो सब्जी भनेको चाहिँ यही बाम माछा देख्नुभएको छ कि नै साथीहरू? Tin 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 tin. साथीहरू यो चाहिँ मलाई चाहिँ फर्स्ट टाइम देखेको माछा, मलाई चाहिँ एकदम डर लागेको थियो कि साथीहरू। यो माछा कस्तो सर्प जस्तो माछा रहेछ बे भन्ने हुन्थ्यो नि त मलाई फर्स्ट टाइम देख्दा, किनभने म अलि टाढाको भएँ नि त साथीहरू। त्यही भएर चाहिँ हाम्रोतिर चाहिँ यस्तो माछा पाउँदैन हाम्रो माइततिर, त्यही भएर चाहिँ मलाई डर लाग्यो। मैले यहाँ फर्स्ट टाइम देखेको, अनि म बी सर्प जस्तो माछा भनेको साथीहरू। अनि छुँदा पनि डर लाग्ने, अनि खाँदा नि डर लाग्ने टाइपको के। पछि पछि त छुँदा नि राम्रो लाग्यो, अनि खाँदा नि झन् मिठो लाग्यो क्या साथीहरू। मलाई चाहिँ यो बुढाले ट्याक्क ल्याएर राखिदिनु मात्रै, यो काटकुट पारेर धोइधाइ पारेर ट्याकटुक मसला ससला पिसेर पकाएर खुवाउने काम चाहिँ मेरो है साथीहरू, बुढालाई मेरो। अब चाहिँ म यो काटकुट गर्छु है साथीहरू। यसको चाहिँ धेरै आन्द्रा भुँडी हुँदैन, मैले चाहिँ यसलाई मजासँग पखालेर काट्छु ल, हेर्दै गर्नु सबैजनाले। ल है साथीहरू, म चाहिँ आइसकेको छु हाम्रो नल्कामा माछा लिएर। अब चाहिँ मैले यसको आन्द्रा फाल्दैछु साथीहरू। यसको आन्द्रा भुँडी चाहिँ यहाँबाट चाहिँ यसो चक्कु छिराउने, अनि चक्कु छिराएपछि ओ my God, अनि चक्कु छिराएर यसलाई चाहिँ यसो यसो काट्नुपर्छ साथी, यसरी काट्ने। यसको चाहिँ धेरै आन्द्रा हुँदैन कि साथीहरू, यसको चाहिँ एउटै लामो आन्द्रा मात्रै हुन्छ के। यसरी काट्नुपर्छ। सिक्नु साथीहरू, हजुरलाई काम आउन सक्छ। यसरी काटिसकेपछि यसको आन्द्रा चाहिँ यति मात्रै हो साथीहरू, हजुरले देख्न सक्नुहुन्छ। यसको चाहिँ एउटा मात्रै आन्द्रा हुन्छ है, लामो आन्द्रा हुन्छ यो चाहिँ। यो चाहिँ भोलि मेरो हाँसले खान्छ साथीहरू। कति चाम्रो बाफरे।
साह्रै चाम्रो रहेछ हौ, म त तान्नै सक्दैन त हौ। Oh my God.
टाउकोसँग फाल्दैन,
Huh?
टाउकोसँगै फाल्दै हो।
Oh my God. Oh my God.
मुख मुख
धौ धौ छिन्यो। यो चाहिँ मेरो भोलि हाँसले खान्छ। माछा रेडी भइसकेको छ। Oh my God, काँडा बिजो भाइ।
कति पिस हुन्छ यसको गर्न त?
1 2 3 4।
काट न, काटेर
यसको चाहिँ अरूले चाहिँ साथीहरू छाला फालेर काट्दो रहेछ, हामीले चाहिँ छाला पनि खान्छ है साथीहरू। बन्द गर्नु त कति काटेन त,
काट न, उयो माथि हँसिया होला,
कति काटेन के कति यो काँडा बिजोको यहाँ
काँडा हुन्छ त नि फेरि।
ठाउँमा गब्यो,
ऊ अनि निचोरी निचोरी खुन निकाल्छ फेरि।
दुई ठाउँमा गब्योको। काट्न सकेन साथीहरू, मेरो बुढाले चाहिँ काटिदिँदै हुनुहुन्छ, मैले काट्न सकिनँ, त्यसको लागि सो सरी साथीहरू।
कसले हो?
अब चाहिँ यतातिर चाहिँ मेरो बुढाले स्टार्ट गर्दै हुनुहुन्छ है काट्नलाई चाहिँ। हाम्रो चपिङ बोर्ड चाहिँ यही हो है साथीहरू।
ल है साथीहरू, पहिला चाहिँ यसको हामी चाहिँ पिस गर्नेछौँ। कतिवटा पिस हुन्छ हेरेँ मैले त। यो चाहिँ काट्दाखेरि चाहिँ अलिक ध्यान दिनुपर्ने हुन्छ साथीहरू, किनभने यसको ढाडमा पुरै काँडा हुन्छ। यो देखेको पुरै काँडा हो साथीहरू है, देख्न सक्नुहुन्छ तपाईँहरूले, यति ठुल्ठुलो काँडा हुन्छ यसको। यहाँ पनि एउटा हुन्छ, यसले चाहिँ खतरा काट्छ नि साथीहरू। फेरि हँसिया छ कि अनि एक,
अँ बाबाले काट्दै भएको। अँ साह्रै चाम्रो रहेछ।
दुई, तिन, चार, पाँच, छ। बहुत चाम्रो छ साथीहरू।
हामीलाई एउटै माछाले छाक पुगिहाल्छ है साथीहरू।
7, 8, 9, 10, 11, 12, एक पुच्छर 13 साथीहरू, 13 पिस देख्न सक्नुहुन्छ तपाईँहरूले। अर्को छ यहाँ चाहिँ, अर्को सानो, यो चाहिँ अलिक सानो छ है। बुढीले काट्दा काट्दै बुढीको हातमा चाहिँ काँडा बिज्यो साथीहरू, त्यही भएर चाहिँ बुढीले सक्दिनँ रे है, त्यही भएर चाहिँ म काट्न लागेको छु। छिप्पिन्छ त।
गीत जाओस् न त बुढा एउटा माछा काट्दा काट्दा साथीहरूलाई पनि बोर लागिसक्छ टुवा परेर हेर्नलाई।
हो, यसरी चिर्नु पर्छ साथीहरू।
मच्छर टोक्या हामीलाई।
यसरी चिरिसकेपछि यसरी यहाँबाट यसरी निकाल्नुपर्छ। यसको चाहिँ बिचबाट
अहिले बेसरी बोल्नु कस्तो कस्तो बोलेको के त आँखा फेरि।
बोल तँ बोल क्या बोल।
यसको कति पिस हुन्छ हेरौँ है त साथीहरू। 1 2 यता छुट्टा मलाई है, बम दुईटा, 3
छिटो भातमा त्यो भइसक्यो पाखा।
4
यसलाई मच्छरले मच्छर टोक्यो, मच्छर टोक्यो अरे
5 6 7 8 1 9 गाइज। ल है त साथीहरू, हाम्रो चाहिँ काटेर भइसक्यो। अब चाहिँ यसलाई धुनुपर्ने हुन्छ मजाले है।
भयो भातमा चाहिँ। ल है साथीहरू, माछा चाहिँ काटकुट गरेर मैले चाहिँ यता फ्राईमा छोडिदिइसकेको छु। माछा चाहिँ यता फ्राई हुँदैछ साथीहरू। हजुरहरूले चाहिँ कसरी पकाउँछ माछा भन्नुहोला। मैले चाहिँ जुन माछालाई भए पनि हल्का फ्राई गरेर पकाउने गर्छु। कसैले चाहिँ फ्राई गरेर पकाउनुहुन्छ, कसैले फ्राई नगरेर पकाउनुहुन्छ, त्यो आफ्नो आफ्नो चोइस हो साथीहरू। मलाई चाहिँ फ्राई गरेर पकाएको एकदम मिठो लाग्छ फ्राई नगरेको भन्दा, त्यही भएर चाहिँ मैले सधैँ फ्राई गरेर पकाउने गर्छु। हजुरलाई कस्तो लाग्छ त्यही अनुसारले हजुरले पकाउन सक्नुहुनेछ। अब चाहिँ यहाँ रेडी भइसकेको छ साथीहरू। धनियाँ, जिरा, तोरी, लसुन अनि खुर्सानी। हजुरलाई कति खुर्सानी खान मनपर्छ त्यो चाहिँ हजुरले राख्नुहोला। मलाई चाहिँ खुर्सानी ठिकै खान्छौँ हामी चाहिँ, त्यति पिरो पनि खाँदैनौँ, त्यो नपिरो पनि खाँदैनौँ, हामी चाहिँ ठिकै खान्छौँ। त्यही भएर चाहिँ मैले ठिकै खुर्सानी राखेको साथीहरू। यहाँ चाहिँ माछा फ्राई हुँदै गर्छ। म चाहिँ अब मसला पिसेर आउँछु है साथीहरू, हेर्दै गरौँ। ल है साथीहरू, मैले चाहिँ सब्जी बनाइसकेँ। सब्जी बनाएर पनि रेडी भइसक्यो साथीहरू। हामी चाहिँ खाना लगाइसक्यो। मैले चाहिँ साथीहरू भ्लग बनाएको छु भनेर बिर्सेर छु साथीहरू, त्यसको लागि चाहिँ म हजुरलाई क्षमा माफी माग्न चाहन्छु साथीहरू, त्यसको लागि सो सरी भन्न चाहन्छु। अब चाहिँ हामीले खाँदैछौँ साथीहरू। यतातिर चाहिँ मेरो बुढाको लागि रहेको छ माछा या माम। कस्तो छ भएछ बुढा?
दामी छ हौ।
दामी भएछ?
मेरो बुढीले चाहिँ आजभोलि माछा मिठो बनाउँछ गाइज, त्यही भएर मलाई सधैँ माछा मार्न मन लाग्छ गाइज।
गफै त होला साथीहरू, गफै त होला। होइन, गफ होइन, गफै त होला साथीहरू, के को मिठो बनाउने हो र।
साँच्चैको भन्नु साथीहरू, साँच्चै हो भनेको एकदम दामी बनाउँछ मेरो बुढीले चाहिँ माछा चाहिँ। त्यही भएर चाहिँ मलाई डेली माछा खान मन लाग्छ।
देख्नुभयो साथीहरू, मेरो बुढाले मेरो कति तारिफ गर्नुहुन्छ भनेर। हजुरलाई यस्तै माछा खान मन लाग्छ भने साथीहरू हाम्रो घरमा खाना आउने, म सबैजनालाई इन्भाइट गर्छु है माछा खानामा। अनि एउटा छ हाम्रो फ्राई माछा, यो फ्राई माछा रहेको छ साथीहरू। यसको के बिबिसको भाग चाहिँ हामीले नानीलाई खुलाइदिइसक्यो, नानी चाहिँ सुतिसकेको छ। अब चाहिँ हामी बुढाबुढीले खाँदैछौँ साथीहरू। अब चाहिँ हामी खाना खान्छौँ। हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो, के कस्तो भयो हाम्रो भिडियो सबैजनाले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिन नभुल्नु होला। अझै पनि हजुरले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजना चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। अब चाहिँ हामी भेट्नेछौँ अर्को नेक्स्ट भ्लगमा। त्यति बेलासम्मको लागि टाटा, बाई बाई साथीहरू।